नमस्कार, म सुधीर शर्मा। मार्केटिङको क्षेत्रमा एउटा शब्द प्रयोग हुन्छ, युएसपी, अर्थात् युनिक सेलिङ प्रपोजिसन। यसलाई कतिपयले युनिक सेलिङ पोइन्ट पनि भन्ने गर्छन्। युएसपीले देखाउने भनेको हामी किन अरूभन्दा अलग छौँ, हामीसँग यस्तो के चिज छ जो अरूसँग छैन भन्ने हो। हालको निर्वाचनको सन्दर्भमा मुख्य पार्टीहरूको युएसपी के के होला? प्रधानमन्त्री बन्ने भनेर चुनावी मैदानमा उत्रिएका प्रमुख नेताहरूले केलाई आफ्नो युएसपी ठानेका छन् अनि उनीहरूले जे ठानेका छन् जनताले पनि त्यसलाई पत्याएका छन्। यसरी हेर्दा यसपटक मुख्य तीन किसिमका न्यारेटिभहरू अर्थात् भाष्यहरू चुनावी मैदानमा प्रभावी देखिएका छन्। त्यसमध्ये एक थरीले हामी नयाँ हौँ भन्दैछन्, त्यसैले हामीलाई भोट दिनुहोस् भन्ने उनीहरूको तर्क छ। अर्का थरीले चाहिँ हामीसँग स्पष्ट एजेण्डा छ, त्यसैले मत दिनुहोस् भन्ने आग्रह गरेका छन्। तेस्रो पक्षले चाहिँ यो चुनावलाई देश जलाउने र बनाउने बीचको लडाईँको रूपमा अर्थ्याइरहेका छन्। वास्तवमा यो न्यारेटिभ भन्ने चिज यस्तो हो जसले मान्छेको दिमागमा एउटा कथा नै स्थापित गरिदिन्छ। त्यो कथा सत्य नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन, तर जसले त्यसलाई सत्य हो भन्ने पर्सेप्सन बनाउन या बढाउन सक्छ त्यही न्यारेटिभ नै मान्छेको दिल दिमागमा बस्ने गर्छ अनि सायद भोटमा पनि रूपान्तरित हुन्छ। अहिले डिजिटल स्पेस र फिजिकल स्पेस दुवैतिर यस्ता न्यारेटिभहरू बन्ने र भत्कने क्रम चलिरहेको छ। फागुन 21 गतेसम्ममा यसमा को हाबी हुन्छ, सायद चुनाव उसैले जित्छ। यो भिडियोमा म चुनावका यिनै न्यारेटिभहरू र युएसपीलाई केलाउँदैछु। सुरुमा रास्वपाको बारेमा चर्चा गरौँ, किनभने यो पार्टीले आफूलाई नयाँ भनेर प्रस्तुत गरेको छ र यसैलाई आफ्नो मुख्य न्यारेटिभ पनि बनाएको छ। रास्वपाको मुख्य युएसपी चाहिँ बालेन्द्र शाह अर्थात् बालेन हुन्। अहिलेको चुनावी अभियानमा सबभन्दा भिजिबल पनि उनी नै देखिएका छन्। रास्वपाले उनैलाई प्रधानमन्त्रीको उम्मेद्वार पनि बनाएको छ। यो भिजिबिलिटीको मापन गर्ने कुरा पहिले सार्वजनिक सभाहरूमा, फिजिकल स्पेसहरूमा कसको कस्तो उपस्थिति रह्यो भन्ने कुराले प्राय तय गर्थ्यो। अचेल डिजिटल स्पेसहरूमा छाउने कुरा पनि यसमा उत्तिकै जोडिएको छ। अझ भनौँ, सोसल मिडियाको एल्गोरिदममा तपाईँ कतिको छाउनुहुन्छ त्यसैको आधारमा तपाईँ मतदाताको मन मस्तिष्कमा पस्नुहुन्छ। त्यसैले तपाईँले चलाइरहेको डिजिटल स्क्रिनको राजनीतिक महत्त्व यसपालि ह्वात्तै बढेको छ। जहाँसम्म बालेनको कुरा हो, उनी फिजिकल र डिजिटल दुवै स्पेसमा निकै भिजिबल देखिएका छन्। उनैलाई देखाएर रास्वपाले आफूलाई नयाँ भन्न पाएको छ। नत्र काङ्ग्रेस एमालेको तुलनामा नयाँ जस्तो देखिए पनि यो भर्खरै खुलेको नयाँ पार्टी चाहिँ होइन। रास्वपा अघिल्लो चुनावमै भाग लिएर सरकारमा समेत गइसकेको तपाईँलाई थाहै छ। रास्वपालाई बालेनकै कारण जेन्जी विद्रोहको लिगेसी बोकेको दलका रूपमा प्रस्तुत हुन पनि सजिलो भएको छ, किनभने बालेन जेन्जी उमेर समूहका नभए पनि त्यो विद्रोहका बेला मुख्य आइकन बनेका थिए। भलै रक्षा बम, तनुजा पाण्डे लगायत जेन्जी अभियन्ताहरूको एउटा हिस्सा रास्वपामा गएको छैन, तर जेन्जी समूहहरूले छुट्टै पार्टी पनि बनाएका छैनन्। बालेन स्वयं रास्वपामा सामेल भएका छन्। त्यसैले जेन्जी विद्रोहको मूलधार रास्वपातिरै सिफ्ट भए जस्तो सार्वजनिक रूपमा देखिन्छ। बालेनको देश दौडाले पनि यो पार्टीको भिजिबिलिटी बढाइदिएको छ। भलै उनी हिँडेर जानुपर्ने दूरदराजका ठाउँहरूमा त पुगेका छैनन्, सायद समय नपुगेर पनि होला। उनको यात्रा एक खालको रोड सो जस्तो देखिएको छ। स्वाट्ट गाडीमा जाने, कतै उत्रिने, एकैछिन बस्ने, थोरै कुरा गर्ने र हिँडिहाल्ने, अनि कतै चाहिँ गाडीबाटै हात हल्लाएर सेलिब्रिटी लुक्स दिने। उनको यस किसिमको तुफानी अभियानलाई सोसल मिडियाले अझ एम्प्लिफाई गरिदिएका छन्। त्यसैले जताततै बालेन नै बालेन देखिन्छन्। तपाईँले ख्याल गर्नुभयो भने उनी चुनावी दौडाका क्रममा जहाँ जहाँ पुगेका छन् त्यहाँ प्राय दुईटा घन्टी बजाएका छन्, पार्टीको घन्टी र मन्दिरको घन्टी। जनकपुरको जानकी मन्दिरदेखि ताप्लेजुङको पाथिभरा र बर्दियाको ठाकुरबाबा मन्दिरसम्म उही उस्तै नै प्याटर्नहरू देखिएको छ। रास्वपाको चुनाव चिन्ह घन्टी भएकाले उनलाई यस्तो मेसेजिङ दिन पनि सजिलो भएको छ। यसरी धार्मिक मत तान्न सकिन्छ भन्ने पनि लागेको होला। बालेनलाई मधेसको पहिलो प्रधानमन्त्री भनेर प्रोजेक्सन गर्दा रास्वपालाई मधेस प्रदेशमा पस्न पनि सहज भएको छ। नत्र यसअघि रास्वपाको मधेसमा खासै प्रभाव थिएन, बरु उसलाई त्यहाँ सङ्घीयता विरोधी पार्टी भनेर चित्रण गर्ने गरिन्थ्यो। बालेनले गरेका केही फेसबुक पोस्टहरूलाई बिर्सने हो भने उनले चुनावी मैदानमा आफ्ना प्रतिद्वन्द्वीलाई सिधै आलोचना गर्ने गरेको देखिँदैन, तर उनको मुभ चाहिँ लाक्षणिक प्रकृतिको छ। जस्तो कि तत्कालीन ओली सरकारले मुकुमलुङ भनिने ताप्लेजुङको पाथिभरा मन्दिर क्षेत्रमा किराँतहरूको धार्मिक आस्थामाथि ठेस पुर्याउने गरी केबल कार बनाउन दियो भनेर ठुलै विरोध भएको थियो। बालेन झापाबाट त्यहाँ पुगे, पूजाआजा गरे, बाँकी केही भनेनन्, तर उनको उपस्थितिले नै त्यहाँ एक खालको साङ्केतिक सन्देश दियो। सप्तकोशी नदीको बीचमा खुवालुङ भन्ने एउटा पुरानो चट्टान छ। त्यसले गर्दा त्यहाँ जेटबोटहरू चलाउन अप्ठ्यारो भयो भनेर तत्कालीन प्रधानमन्त्री ओलीले त्यसलाई फुटाउनु पर्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिको सार्वजनिक रूपमै निकै विरोध भयो, आलोचना भयो। त्यसपछि सरकारले आँट गरेन। त्यो विषयलाई पनि बालेनले अहिले सम्झाएका छन्। त्यहाँ बोट चढेर उनी पुगेर फेसबुकमा फोटो हालेर लेखेका छन्, खुवालुङ सप्तकोशी क्षेत्रमा अवस्थित किराँती तथा नेपालीहरूको लागि पवित्र स्थल हो, जसलाई मुन्दुममा सभ्यताको द्वार मानिन्छ। अनि बालेन सङ्कटग्रस्त उदयपुर सिमेन्ट फ्याक्ट्री गए। त्यसलाई ओली सरकारले निजीकरण गर्ने निर्णय लिएको थियो। त्यो फ्याक्ट्रीको गेटमा उभिएर एउटा फोटो सेयर गर्दै उनले लेखे, उद्योगहरू देशको मेरुदण्ड हुन्। उद्योगहरूको विकासले देशमा रोजगारीको अवसर सिर्जना गर्छ। त्यसैले उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण तथा प्रवर्धन गर्नुपर्छ। यति भनेर बालेनले उदयपुर सिमेन्ट उद्योगका सन्दर्भमा ओली सरकारले गरेको निर्णयप्रति स्पष्ट विमति जाहेर गरे। यसअघिका चुनावहरूमा उम्मेद्वारले लामो भाषण दिने, आश्वासन बाँड्ने यस्तो तरिका अपनाउँथे। बालेन त्यति धेरै बोल्दैनन्। कहीँ कतै यसरी दुई चार वाक्य बोले या लेखे भने त्यसैबाट अर्थ लगाउनु पर्ने हुन्छ। त्यसैले उनले देश विकासको समग्र खाका कस्तो बोकेका छन् त्यो हामीलाई थाहा छैन। प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उनी नयाँ हुन्, तर उनले नयाँ कुरा के गर्न लागेका हुन् त्यो हामीलाई त्यति प्रष्ट छैन। भोलि सत्ता चलाउने ठाउँमा पुगे भने उनले कस्तो आर्थिक नीति लिन्छन्, अर्थतन्त्रलाई कसरी सम्हाल्छन्, रोजगारी सिर्जना कसरी गर्छन्, उद्योग धन्दा कसरी बढाउँछन् होला, अनि विदेशमा बसेका नेपालीलाई कसरी जोड्छन्, भारत, चीन, अमेरिकासँगको भूराजनीतिक जटिलतालाई कसरी ह्यान्डल गर्छन्, कुन किसिमको परराष्ट्र नीति अपनाउँछन्, यसबारे हामी त्यति प्रष्ट छैनौँ। उनले पनि प्रस्ट्याएका छैनन्। बालेन भोलि प्रधानमन्त्री बन्छु भनेर चुनावी मैदानमा उत्रिएका व्यक्ति हुन्। सरकारमा गएपछि पहिलो दिनबाटै यी मुद्दाहरू, यी विषयहरू चुनौतीको रूपमा अगाडि आउनेछन्। त्यसैले यसबारे एक खालको स्पष्टता पहिले नै जरुरी हुन्छ। तर उनलाई सायद अहिले यसबारे बताउने र व्याख्या गर्ने समय र रुचि दुवै नभए जस्तो देखिन्छ। आशा गरौँ रास्वपाको चुनावी घोषणापत्रमा यी सबै कुराहरू आउनेछन् अनि बालेनले पनि सार्वजनिक रूपमा बोल्न थालेपछि यी विषयहरू प्रस्ट्याउनेछन्, नत्र त नदेखिने न्यारेटिभले नै चुनावी प्रक्रिया घचेटिरहने जोखिम हुन्छ। नेपाली काङ्ग्रेसको कुरा गर्दा यसले आफ्नो मुख्य न्यारेटिभको रूपमा हामी पुरानो पार्टी होइनौँ, नयाँ नेपाली काङ्ग्रेस हौँ भन्ने कुरालाई अघि सारेको छ। नयाँ सभापति गगन कुमार थापा काङ्ग्रेसको युएसपीका रूपमा देखा परेका छन्। पार्टीले उनैलाई भावी प्रधानमन्त्रीको रूपमा पनि प्रोजेक्सन गरेको छ। पार्टीगत रूपान्तरणका दृष्टिले हेर्दा काङ्ग्रेसमा ठूलो बदलाव आएको छ। यो पार्टीले नयाँ नेतृत्व र नयाँ सोच पाएको छ। जेनजी विद्रोहले जसरी पुरानो नेतृत्वको तत्कालीन सरकारलाई ढालेको थियो, काङ्ग्रेसमा भएको आन्तरिक विद्रोहले पनि दशकौंदेखि ढलिमली गर्दै आएको पार्टी नेतृत्वलाई त्यसै गरी जबरजस्ती विस्थापित गरेको थियो। हाम्रो सन्दर्भमा पार्टीमा हुनुपर्ने आन्तरिक सुधारको महत्त्व किन छ भने शासन व्यवस्था राम्ररी चल्ने या नचल्ने भन्ने कुरा यसैसँग अन्तर्सम्बन्धित छ। शासन सत्ता नसुध्रिएसम्म देशले प्रगति गर्न सक्दैन। शासन सत्ता सुधार्नको निम्ति पार्टीमा सुधार हुनैपर्छ। त्यो नभई सरकारमा जाने अनुहार पनि फेरिँदैन। हाम्रो समस्याको जड भनेको पार्टी नेतृत्व छाड्दै नछाड्ने अनि त्यसैको बलमा देशमाथि शासन गरिरहने भन्ने कुरासँग जोडिएको छ। काङ्ग्रेसमा त्यसै विरुद्ध विद्रोह भएको हो, विशेष महाधिवेशनका रूपमा। त्यसको नेतृत्व गगन थापा, विश्वप्रकाश शर्मा लगायतको टिमले गरेको थियो। त्यसैले गर्दा अहिले त्यहाँ यी दुई अनुहार मात्र होइन, पदाधिकारी र केन्द्रीय समितिमै थुप्रै नयाँ अनुहारहरू आएका छन्। थुप्रै नयाँ उम्मेद्वारहरूले यो चुनावमा टिकट पाएका छन्। काङ्ग्रेस एउटा परम्परागत पार्टी भएको नाताले यो आफैमा एउटा ठुलै बदलाव हो। यसैको जगमा यो पार्टी अहिले चुनाव लड्दैछ। यस दृष्टिबाट हेर्दा अहिलेको सन्दर्भमा आफू सबभन्दा नयाँ पार्टी हो भन्ने दाबी समेत काङ्ग्रेसले गर्ने गरेको छ। काङ्ग्रेसको अर्को एसेट भनेको एजेन्डामा स्पष्टता हो। खास गरी पार्टीको फेरिएको नेतृत्वले यसबारे प्रष्ट खाका अघि सार्दै आएको छ। देशका मुख्य एजेन्डाहरूमै आफूले लिड गर्न चाहेको र त्यसैको आधारमा चुनाव लड्न खोजेको सन्देश पनि दिएको छ। सरकारमा पुगेर के गर्ने, कस्तो किसिमको आर्थिक नीति लिने, कुन किसिमको विकास मोडल अपनाउने, नेपाली डायस्पोरालाई देश विकासमा कसरी जोड्ने, शिक्षा, स्वास्थ्य र रोजगारी सिर्जनाका क्षेत्रमा कसरी काम गर्ने, सरकारी अड्डाहरूमा हुने ढिलासुस्तीलाई कसरी कम गर्ने, डिजिटल गभर्नेन्स कसरी लागू गर्ने, यस्ता मुद्दाहरूबारे पार्टी सभापति गगन थापा स्वयंले भिडियो सन्देश मार्फत आफ्नो योजना सुनाइरहेका छन्। सरकारमा गएर यसरी काम गर्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गरिरहेका छन्। प्रधानमन्त्रीका अरू उम्मेद्वारहरूले पनि यसरी नै एजेन्डामा आधारित अग्रसरता लिए भने सायद मतदातालाई तुलना गर्न र छान्न सजिलो हुने थियो। तर यहाँनिर एउटा प्रश्न उठ्छ, यतिका वर्ष गगन थापाहरूकै पार्टी सरकारमा थियो या सत्ता गठबन्धनमा सामेल थियो, त्यसबेला किन यी कामहरू नगरेको त? अब चाहिँ गर्छन् भनेर कसरी पत्याउने? गगन थापाको विरोधाभास नै के भइदियो भने उनी बाहिरबाट हेर्दा संस्थापन जस्तो देखिए, भित्र चाहिँ डाडु पुन्यु अरूकै हातमा थियो। संस्थापनलाई आफूले चाहेअनुसार चलाउन सक्ने सामर्थ्य उनीसँग थिएन। उनले पार्टीभित्र नेतृत्व विरुद्ध गरेको आन्तरिक विरोध या प्रतिवादलाई जनताले देख्ने कुरा पनि भएन। शेरबहादुर देउवाको नेतृत्वमा रहेको पार्टी बदल्न नसक्नु, समयमै त्यसविरुद्ध विद्रोह गर्न नसक्नु गगन थापाको सबभन्दा ठुलो कमजोरी हुन पुग्यो। धेरै वर्ष सायद त्यत्तिकै खेर गए जस्तो भयो। त्यही बीचमा बाहिर सडकमा विद्रोह हुन गयो। त्यो सडक विद्रोहपछि ढिलै भए पनि त्यसैको बलमा गगन थापाहरूले पुरानो पार्टीमा विद्रोह नै गरे, नेतृत्व एक हिसाबले छिनेर लिए। हिजोको गल्ती कमजोरीलाई लिएर स्पष्टसँग माफी पनि मागे र नयाँ ढङ्गबाट काम गर्ने वचनबद्धता अघि सारे। यो अग्रसरता आफैमा सकारात्मक छ। दुईटा पुराना पार्टीहरूमध्ये काङ्ग्रेस मात्र हो जसले जेनजी विद्रोहको अनरसिप पनि लिएको छ, त्यसलाई स्वीकारेको छ। सायद त्यसैले रास्वपामा सामेल नभएको जेनजी अभियन्ताहरूको एउटा हिस्सा काङ्ग्रेससँग नीतिगत रूपमा आकर्षित भए जस्तो पनि देखिन्छ। यो एजेन्डागत सामिप्यलाई भोटमा परिणत गर्न सक्ने या गर्न नसक्ने भन्ने कुरा चाहिँ काङ्ग्रेसको चुनावी अभियानको प्रभावकारितामा निर्भर रहनेछ। यसबाहेक काङ्ग्रेसले केही सहायक न्यारेटिभहरू पनि अघि सारेको छ, जस्तै हामी नयाँ पुस्ताको ऊर्जा र पुरानो पुस्ताको अनुभवलाई जोड्छौँ भन्ने उसको दाबी छ। यो समन्वयकारी नाराले चुनावमा कति अर्थ राख्छ या राख्दैन त्यो भने हेर्न बाँकी छ। गगन थापाको अर्को कोसिस चाहिँ मधेस र काङ्ग्रेसबीच टुटेको कडी जोड्ने कुरामा लक्षित देखिन्छ। उनी आफैले राजधानी छाडेर मधेसमा उम्मेदवारी दिएका छन्। स्थापनाकालदेखि नै काङ्ग्रेसको मधेसमा राम्रो समर्थन आधार थियो, तर पछिल्लो समयमा त्यहाँ यो पार्टी कमजोर हुँदै हुँदै आएको छ। अहिले पार्टी सभापति आफै मधेस झरेपछि पुरानो टुटेको कडी जोड्न सकिन्छ कि भन्ने लागेको हुन सक्छ, तर मधेसमा रास्वपाको बढ्दो उभारले यो प्रयास आफैमा निकै चुनौतीपूर्ण छ। अहिले गगन थापाको सबभन्दा ठुलो समस्या भनेकै उनीसँग पर्याप्त समय नहुनु हो। विशेष महाधिवेशनपछि लगत्तै चुनावमा होमिनु परेको छ। पार्टीभित्र र बाहिर दुवैतिर अपेक्षा निकै बढेको छ। त्यसलाई व्यवस्थापन गर्दै सफलतापूर्वक चुनावमा होमिनु आफैमा एउटा चुनौतीपूर्ण कार्य हो। अब कुरा गरौँ नेकपा एमालेको। यो पार्टीले अघि सारेको मुख्य न्यारेटिभ चाहिँ देश जलाउनेलाई रोज्ने कि बनाउनेलाई भन्ने छ। यसो भनेर एमाले जेनजी विद्रोहको दोस्रो दिन गत भदौ 24 गते देशव्यापी रूपमा जुन आगजनी र विध्वंस भयो त्यसैलाई मुख्य चुनावी मुद्दा बनाउन खोजेको जस्तो देखिन्छ। बालेनले कुनै बेला अर्कै प्रसङ्गमा सिंहदरबार जलाउने भनेर धम्की दिएका थिए। एमाले त्यसैलाई भदौ 24 गते सिंहदरबार जलेको घटनासँग जोडेर एउटा न्यारेटिभ बिल्डअप गर्न खोजेको जस्तो पनि देखिन्छ। अझ बालेन स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिड्न झापा 5 मा आएपछि त यो विषयलाई जोडतोडका साथ उठाइएको छ। देशमा जेनजी विद्रोहलाई देशी विदेशी षड्यन्त्रको रूपमा अर्थ्याउने र पत्याउने जमात पनि सानो छैन। एमाले सायद यही कन्स्टिट्युएन्सीलाई समात्न खोजेको छ। नेपालमा कन्सपिरेसी थ्योरी त राम्ररी नै बिकी पनि हाल्छ, त्यसैले भित्रभित्रै यस किसिमको प्रचारबाजी पनि उत्तिकै भइरहेको छ। तर यहाँनिर भदौ 24 गतेको कुरा उठाइरहँदा एमाले भदौ 23 गतेको घटनाको बारेमा चाहिँ धेरै बोल्न चाहँदैन, किनभने त्यस दिन संसद भवन अगाडि जुन ढङ्गले गोलीकाण्ड मचाइयो र त्यत्तिका युवाहरू ढल्न पुगे, त्यसको राजनीतिक र नैतिक जिम्मेवारी उसैले लिनुपर्ने हुन्छ सत्ताको नेतृत्व गरेका कारणले। त्यस बखत देशको प्रधानमन्त्री केपी शर्मा ओली नै थिए, त्यसैले उनले भदौ 24 गतेको कुरा गरेर मात्र सायद त्यो पुरा हुँदैन। अघिल्लो दिन भदौ 23 गते भएको गोलीकाण्डको पनि जिम्मेवारी लिनुपर्ने हुन्छ। एमालेलाई सायद अप्ठ्यारो त्यहीँनिर परिरहेको छ। हिजो भर्खरै त्यत्रो विद्रोह हुँदा सत्ताको नेतृत्व गर्नु परेको विषय अहिले चुनावमा जाँदाखेरि एमालेलाई घाँडो हुनु पुगेको छ।
अरूले चुनावमा प्रश्न गरिरहेका छन्, एमाले जवाफ दिनु परिरहेको छ। त्यसैले यो पार्टी प्रतिक्रियात्मक जस्तो पनि देखिन पुगेको छ। जेनजी विद्रोह लगत्तै एमाले चुनावको पक्षमा देखिएको थिएन। आफ्नो निम्ति यो चुनाव अनुकूल छैन भन्ने पनि उसले बुझेकै थियो। तैपनि अन्तत ऊ चुनावी प्रक्रियामा सामेल भएको छ। यो लोकतान्त्रिक पद्धतिप्रति एमालेको प्रतिबद्धताको पनि द्योतक हो। यो आफैमा एक ढङ्गले सकारात्मक पनि छ। एमाले नयाँ परिस्थितिमा पार्टी महाधिवेशन पनि गरेको छ, जुन काम गर्न अरू पार्टीहरूलाई निकै हम्मे हम्मे परेको पनि देखियो। तर महाधिवेशनपछि पनि एमाले जसरी पुरानै नेतृत्वलाई निरन्तरता दियो, त्यो भने बदलिदो माहौल अनुकूल हुन पुगेन। अहिले त्यो पार्टीमा एमाले भनेका केपी शर्मा ओली र ओली भनेका एमाले जस्तो अवस्था बन्न पुगेको छ। त्यसैले पार्टीभित्रै एक खालको सुसुप्त अन्तर्विरोध पनि कायमै छ। त्यो अन्तर्विरोध कतै चुनावी अन्तर्घातमा परिणत त हुँदैन, त्यो चुनौती सायद ओलीको सामुन्ने मेटिएको छैन। यसबाहेक एमालेबाट टुक्रिएर गएको माधव कुमार नेपालको समूह र प्रचण्डको माओवादी पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। त्यसले पनि अन्ततोगत्वा वामपन्थी मताधारलाई नै काट्ने हो। त्यसबाट उत्पन्न हुने चुनावी प्रतिकूलता पनि एमाले झेल्नुपर्ने हुन्छ। मुख्य कुरा बालेनको चुनौतीका कारण पार्टी अध्यक्ष ओली आफै नै बढी झापामै केन्द्रित हुन परेको छ। त्यसले एमालेको समग्र चुनावी अभियानलाई नै खुम्च्याएको भान हुन्छ। यति हुँदा पनि एमालेको सबल पक्ष भनेको यससँग रहेको सङ्गठित शक्ति हो, क्याडरहरूको देशव्यापी नेटवर्क हो, ब्युरोक्रेसीदेखि विकासे कार्यकर्तासम्म बनाएको समर्थन आधार हो। यो पार्टी पहिलेभन्दा केही खुम्चिएको छ, केही कमजोर पनि देखिएको छ, तर अहिले पनि यो राजनीतिक मैदानको एउटा मजबुत खेलाडी नै हो। त्यसैले एमाले आफ्नो न्यारेटिभलाई आगामी दिनमा अझ सशक्त रूपमा उठाउने जस्तो देखिन्छ। यद्यपि यसमा ऊ के कति सफल हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी छ। जहाँसम्म प्रचण्ड र माधव कुमार नेपालले बनाएको नेपाली कम्युनिस्ट पार्टीको कुरा छ, यसले चाहिँ आफूलाई एमाले भन्दा अलग्गै हामी वैकल्पिक वामपन्थी पार्टी हौँ भनेर मत माग्न खोजिरहेको जस्तो देखिन्छ। जहाँसम्म हर्क साम्पाङको कुरा छ, जो धरानका मेयर थिए, उनले आफूले गर्दै आएको श्रमको कुरालाई नै मुख्य न्यारेटिभ बनाएका छन्। पार्टीको नाम पनि त्यसै अनुकूल राखेका छन् र श्रम संस्कृति उनको मुख्य न्यारेटिभको रूपमा अगाडि देखा परेको छ। यसबाहेक उनको चुनावी नारामा राष्ट्रवाद पनि झल्किन पुगेको छ। व्यक्तिगत रूपमा चाहिँ उनले बालेन विरोधी नारा पनि अगाडि सारेका छन्। अरू थुप्रै पार्टीहरूले यो चुनावी मोर्चामा आफ्नो किसिमका साना ठुला सबै किसिमका न्यारेटिभहरू अगाडि सारेका छन्, आफ्ना युएसपीहरू पेश गरेका छन्। तर मुख्य न्यारेटिभ चाहिँ तीनवटा नै देखा परेको छ। हामी नयाँ हौँ भन्ने, हामीसँग एजेण्डा छ भन्ने, अनि यो चुनाव देश बनाउने र जलाउने बीचको लडाइँ हो भन्ने। यसमा को हाबी हुन्छ तपाईँले अनुमान त लगाउन सक्नुहुन्छ, तर चुनाव हो, यसमा कसको जित हुन्छ त्यो भने अहिले नै भन्न सायद छिटो हुनेछ। धन्यवाद।